अघिल्लो वर्षको उत्तरार्धमा राजनीतिक अधिकार र शक्ति पूर्व निजामती कर्मचारीलाई सुम्पिएर भूमिका विहीन बनेका राजनीतिक दलहरू वर्षको अन्त्यतिर उक्त शक्ति आफैमा फिर्ता ल्याउन सफल भए संविधान सभाको नयाँ निर्वाचन मार्फत। तर दलहरू बीचको शक्ति सन्तुलन भने नसोचेको ढंगले परिवर्तन भयो। आधा वर्ष घर्किएपछि मंसिर 4 गते गराइएको निर्वाचनले पहिलो शक्तिका रूपमा रहेको एकीकृत माओवादीलाई तेस्रो नम्बरतिर झारिदियो भने पहिलो शक्तिका रूपमा उदायो नेपाली कांग्रेस। तेस्रो स्थानमा रहेको एमाले दोस्रो स्थानमा उक्लियो। यसका साथै नेपाली राजनीतिको समीकरणमा पनि परिवर्तनका संकेतहरू देखिए। शासन सत्तामा कर्मचारीलाई बहाल गराएर उच्चस्तरीय राजनीतिक समिति मार्फत सत्ता राजनीतिको लगाम खैँचिएका दलहरूले माघको अन्त्यतिर आइपुग्दा भने देशलाई जननिर्वाचित सरकार दिए। मंसिर 4 को निर्वाचनमा एकीकृत माओवादीबाट फुटेको नेकपा माओवादीले बहिष्कार गरे पनि अरू दलले भने सहभागिता जनाए। फुट परस्त दलहरू बाहेक अरूले निर्वाचनबाट फाइदा नै उठाए। वर्ष 2070 नेपाली कांग्रेसका लागि फलदायी बन्यो। विवादै विवादको पोको मानिने कांग्रेसमा नेताहरूले अरू विवाद थाती राखे पनि संस्थापनको 60 र नेता शेरबहादुर देउवा पक्षको 40% गुटगत भागबण्डा टुङ्गिएन। चुनावको टिकट बाँड्नेदेखि समानुपातिक सूची बनाउने मात्र होइन, सरकारमा जाने मन्त्री छान्न समेत यो गुट राजनीतिले छाडेन। वर्ष 2070 पार्टी सभापति सुशील कोइरालाका लागि अविस्मरणीय बनेर आयो। दुई स्थानबाट निर्वाचित हुनु, संसदीय दलको नेता हुँदै मुलुकको कार्यकारी पद प्रधानमन्त्रीमा पुग्नु कहिल्यै शासकीय अनुभव नलिएका कोइरालाका लागि एक ढंगको छलाङ नै थियो। नेकपा एमालेका लागि पनि शक्तिका हिसाबले यो वर्ष उपलब्धिमूलक नै बन्यो। तर गुटगत संघर्षले यो दललाई पनि छाडेन, बरु आन्तरिक गुटगत समीकरणहरू अदल बदल भइरह्यो। अध्यक्ष झलनाथ खनाल पक्षका उपाध्यक्ष वामदेव गौतम केपी ओली गुटतिर बसाइँ सरे र ओलीलाई संसदीय दलको नेता बन्न सघाए। केपीसँग लामो सहकार्य गरेका नेता माधव नेपाल र झलनाथ खनालको नयाँ गुट बन्यो। ए माओवादीका लागि भने वर्ष 2070 शक्तिका हिसाबले कमजोर साबित भयो। मुलुकको पहिलो शक्तिको पगरी खोसियो भने संविधान सभामा 101 नेताहरू पराजित भए। सत्ता पक्षको हालीमुहाली छाड्दै ऊ प्रतिपक्षीको बेन्चमा पुग्यो। चुनाव हारेर राष्ट्रिय राजनीतिमा खुम्चिएको पार्टीभित्र आन्तरिक झगडा छताछुल्ल बन्न थाले। संविधान सभाको मतगणना बहिष्कारदेखि उसले लिएका कतिपय निर्णयहरू आलोचित बने। चुनावी हारको यही रनाहामा 2 वर्ष अघि फुटेको पार्टी जुट्ने हल्ला त निकै चल्यो, तर मिलनको लेप फेला पर्न सकेन। वर्षको उत्तरार्धतिर नेता बाबुराम भट्टराईले नयाँ शक्तिको उदय जरुरी रहेको बहस छेड्दै अध्यक्ष प्रचण्डको नेतृत्वप्रति कटाक्ष गर्न थालेपछि कतै यो दल फेरि फुट्ने त होइन भन्ने संशय देखियो। पार्टी गठन गर्ने भनी दिएको अभिव्यक्ति निकै चर्चित बन्यो। त्यसले ए माओवादीलाई वर्षको अन्त्यतिर पुग्दा फेरि फुट्ने हो कि भन्ने आशंका समेत थपिदियो। चौथो शक्तिका रूपमा सत्ता र शक्तिको बेप्रवाह उपभोग गरेका मधेसी दलहरूका लागि पनि वर्ष 2070 नराम्रो झड्का बनेर भित्रियो। शक्ति संघर्षको यो खेलमा उनीहरू पाँचौं र सातौंतिर ओह्रालो लागे। सत्ता राजनीतिमा निर्णायक तुरुप बन्दा पार्टी विघटनको अन्त्यहीन जालोमा फँसेका उनीहरूले तराईमा सामूहिक मत सुरक्षित गर्न सकेनन्। बरु मधेसी दलका शीर्ष नेताहरू नै निर्वाचन हार्न पुगे। यद्यपि केही दल भने फेरि एकता गरेर गुमेको शक्ति आर्जन गर्ने कोसिसमा जुटेका छन्। अर्कातिर अघिल्लो संविधान सभाको अन्त्यतिर मौलाएको जातीय र क्षेत्रीय राजनीतिको भर परेर नयाँ दल दर्ता गरी ठूला दललाई टक्कर दिन पुगेकालाई जनताले पत्याएनन् भने ती दलभित्रै आन्तरिक किचलो नराम्ररी झाँगिन पुगेको छ। वर्ष 2070 राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका लागि भने निकै फलदायी देखियो। अघिल्लो संविधान सभामा 4 सिटमा रहेको राप्रपा नेपाल यसपटक 20 सिटमा उक्लिँदै चौथो राजनीतिक शक्तिका रूपमा उदायो। समग्रमा वर्ष 2070 नेपाली राजनीतिको पुनर्संरचना गर्नेतिर उद्धत रह्यो भन्दा फरक नपर्ला। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।